अंशुवर्मा राजा। अंशुवर्मा नेपालका लिच्छवीकालीन राजा थिए। यिनी नेपालका राष्ट्रिय विभूतिहरूमध्ये एक हुन्। यिनी लिच्छवी कालमा राजा भएका भए तापनि ठकुरी वंशका थिए। यिनी राजा शिवदेव प्रथमका ज्वाइँ थिए। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा अंशुवर्मा हुन्। अंशुवर्माले 16 वर्ष शासन चलाएका थिए। यिनको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ। युवराज धीराजको घोषणा सर्वप्रथम अंशुवर्माको पालादेखि सुरु भएको हो। सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। महासामन्त, कलहाभिमानी, पशुपति पादानुगृहित पदवी धारण गर्ने राजा पनि अंशुवर्मा हुन्। यिनले बनाएको कैलाशकूट भवन देवपाटन अर्थात् पशुपति नजिकै रहेको छ। उक्त भवनको महिमा साङ्गाको शिलालेखमा उल्लेख छ। सत्ता प्राप्त गरी शासन चलाएर राज्य सत्ता पुनः सोही वंशलाई हस्तान्तरण गर्ने महान लिच्छवी राजा अंशुवर्मा नै हुन्। शब्द विद्या ग्रन्थको रचना अंशुवर्माले गरेका थिए। बालकको सालनाल काट्ने चलन चलाउने राजा पनि अंशुवर्मा नै हुन्। वैष्णव मुद्रा प्रचलनमा ल्याउने, पशुपतिनाथलाई राजमान्यता दिने, बलम्बुमा मानव बस्ती बसाउने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने लिच्छवी राजा अंशुवर्मा हुन्। यिनलाई बोधिसत्वको अवतार मानिन्छ। अंशुवर्माको बहिनीको नाम भोगदेवी हो। अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक स्रङचङ गम्पो थिए। अंशुवर्माको निधन विक्रम सम्वत 678मा भएको थियो। अंशुवर्मा पछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव हुन्। भृकुटी। भृकुटी नेपालकी राष्ट्रिय विभूति हुन्। राजकुमारी भृकुटी नेपालका लिच्छवी राजा अंशुवर्माकी छोरी हुन्। उनी चिनिया शासक स्रङचङ गम्पोकी पहिलो पत्नीको रूपमा चिनिन्छिन्। अंशुवर्माले तिब्बतसँग दरिलो सम्बन्ध बनाउन भृकुटीको विवाह चीनका शासकसँग गरिदिएका थिए। भृकुटी बौद्ध धर्ममा आस्था राख्थिन्। उनले तिब्बतमा बुद्धका पवित्र आकृतिहरू र दक्ष कालीगढ आफ्नो दाइजोको रूपमा लगेकी थिइन्। उनको चाहना अनुसार ल्हासाको रातो महल तिनै कालीगढहरूले बनाएका हुन्। पाँचौं दलाई लामाले पुनर्निर्माण गराई त्यही महल आज पोताला दरबारको रूपमा विश्व सामु अवस्थित छ। उनले तिब्बतको साम्य गुम्बामा तबवाङ तथा अन्य मूर्तिहरू नेपाली कलाकारद्वारा निर्माण गर्न लगाइन्। हरित तारा भन्नाले भृकुटीलाई बुझिन्छ। भृकुटीको तिब्बती नाम ढिचुङ हो। भृकुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेका भिक्षु सिलमन्जु थिए। प्रताप मल्ल। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल हुन्। यिनको शासनकाल विक्रम सम्वत 1698 देखि 1731 सम्म 33 वर्ष रह्यो। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल हुन्। यिनका बाबु लक्ष्मी नरसिंह मल्ल हुन्। 15 भाषाका ज्ञाता प्रताप मल्ल कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा हुन्। हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ्ग, दक्षिणकालीको मन्दिर निर्माता तथा हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, काली चोक बनाउने र बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा प्रताप मल्ल हुन्। प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा रहेको छ। यिनै मल्ल राजाको पालादेखि राजपरिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्। प्रताप मल्लले छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोक पीडित भएकी रानीलाई सान्त्वना दिनको लागि विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरेका थिए। तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने र मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा प्रताप मल्ल हुन्।
मानदेव। लिच्छवीकालको इतिहासमा राजा मानदेवको शासनकाललाई महत्त्वपूर्ण मानिएको छ। मानदेवको समयदेखि प्राचीन इतिहास भरपर्दो, स्पष्ट र प्रमाणित भएको छ। त्यसैले यिनलाई प्रमाणिक राजा भनेर चिनिन्छ। यिनले नेपालमा शान्त र स्थिर शासन व्यवस्था कायम गरेको पाइन्छ। आफू वैष्णव भए पनि बौद्ध धर्मको प्रचारमा कुनै बाधा विरोध नगरेको हुनाले यिनलाई धार्मिक सहिष्णुतावाला व्यक्ति मानिन्छ। यिनको समयमा आर्थिक उन्नतिको साथसाथै विद्या र कला क्षेत्रमा विकास भएको थियो। राजा मानदेव दानी हुनुका साथसाथै प्रजालाई पुत्रवत माया गर्दथे। त्यसैले उनको शासन व्यवस्थालाई लोक कल्याणकारी शासन व्यवस्था भनिन्छ। गोकर्णमा मानव बस्ती बसाउने राजा यिनै हुन्। यिनले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। मानदेवको बाबु धर्मदेव र छोरा महिदेव हुन्। सर्वप्रथम शिलालेखको स्थापना गर्ने तथा भक्तपुरमा रहेको चाङ्गुनारायणको मन्दिर बनाउने, नाग र बासुकी पूजाको चलन चलाउने, मानगृहको निर्माण गराउने राजा पनि मानदेव नै हुन्। काभ्रे पलाञ्चोक जिल्लाको पलाञ्चोक मन्दिर पनि मानदेवकै पालामा निर्माण भएको हो।
जयस्थिति मल्ल। सामाजिक सुधार गर्ने राजा भनी जयस्थिति मल्ललाई चिनिन्छ। कर्णाट वंशका यी राजा सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा हुन्। मानव न्यायशास्त्रका लेखक जयस्थिति मल्लले ललितपुरको कुम्भेश्वर मन्दिर, पशुपतिनाथको मन्दिर छेउमा रहेको उन्मुक्त भैरवको मन्दिर, पशुपति छेउको लव र कुशको मन्दिर तथा देवपाटन स्थित जय बागेश्वरीको मन्दिर निर्माण गरेका हुन्। अपराधीलाई आर्थिक दण्ड दिने चलन यिनैले चलाए। जग्गा धनीलाई तलसिङ र जग्गा कमाउनेलाई बोही भन्ने चलन चलाउने र जग्गा जमिनको नापजाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिने चलन चलाउने राजा जयस्थिति मल्ल नै हुन्। यी राजाको पालामा ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरिएको थियो। राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाउने, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन् र जयस्थिति मल्ल राजाको विवाह राजल्ल देवीसँग विक्रम सम्वत 1411मा भएको थियो। जयप्रकाश मल्ल। जगज्जय मल्लका छोरा जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। विश्वकै सबैभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा जयप्रकाश मल्ल हुन्। मल्लकालीन राजा जयप्रकाश मल्लले बालाजुमा 21 धारा निर्माण गराएका थिए। पछि अर्का मल्ल राजा जयस्थिति मल्लले एउटा धारा थपेर 22 धारा पुर्याएका हुन्। गोकर्णेश्वरको मन्दिर यिनैले बनाएका हुन्। जयप्रकाश मल्लले पृथ्वी नारायण शाहसँग छाता र जुत्ता मागेका थिए। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन तथा स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा जयप्रकाश मल्ल हुन्। सिद्धि नरसिंह मल्ल। राजर्षि भनेर सिद्धि नरसिंह मल्ल राजालाई चिनिन्छ। सिद्धि नरसिंह मल्लले ललितपुरमा शासन गरेका थिए। पाटनमा सर्वप्रथम मुद्रा चलाउने राजा यिनै हुन्। चन्द्रायण व्रत बसी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिद्धि नरसिंह मल्ल हुन्। राजकाज छोरालाई सुम्पेर आफू धर्म कर्ममा लाग्ने राजा सिद्धि नरसिंह मल्ल नै हुन्। सिद्धि नरसिंह मल्ल श्रीनिवास मल्लका बाबु हुन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाएका हुन्। उक्त मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। यिनै मल्ल राजाले कार्तिक नाच, नरसिंह नृत्यको चलन चलाएका हुन्। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम राख्ने राजा सिद्धि नरसिंह मल्ल नै थिए। गुणकामदेव राजा। गुणकामदेवलाई अर्को लक्ष्मी कामदेव नामले चिनिन्छ।
आधुनिक काठमाडौँका निर्माता भनेर गुणकामदेवलाई चिनिन्छ। गुणकामदेवले चल्तीमा ल्याएको मुद्राको नाम गुणाङ्क हो। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलाउनुका साथै नवदुर्गा, रक्तकाली, लोमडी देवीको स्थापना राजा गुणकामदेवले गराएका हुन्। विष्णुमतीको किनारमा करवीर मसानको निर्माण गुणकामदेवले गराएका थिए। नरेन्द्र देव राजा। नरेन्द्र देवले विक्रम सम्वत 702 देखि 736 वर्ष शासन गरेका थिए। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा नरेन्द्र देव हुन्। यिनको पालादेखि सिंहासन शब्द चल्तीमा आएको थियो। महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने पनि नरेन्द्र देव हुन्। भोटो जात्रा, रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन चलाउने र झ्यालमा बुट्टा राख्ने चलन पनि यिनैले चलाएका थिए। पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा यिनै हुन्। एक पुराणमा 16 पौड हुन्थ्यो। पशुपतिनाथको मन्दिर निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। प्रचण्डदेव शान्तिश्रीका नामले पनि चिनिन्छन्। वीर शमशेर नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेरको जन्म विक्रम सम्वत 1909 मा भएको थियो। वीर शमशेरले नेपालको प्रधानमन्त्री भई विक्रम सम्वत 1942 देखि 1957 सम्म शासन गरेका थिए। नेपालमा प्रथम मोटर चढ्ने व्यक्ति वीर शमशेर हुन्। उनले विक्रम सम्वत 1950 मा मोटर चढेका थिए। नारायणहिटी राजदरबार, लाल दरबार, सेतो दरबार, घण्टाघर, वीर अस्पतालको निर्माण उनैले गरेका हुन्। वीर अस्पतालको निर्माण विक्रम सम्वत 1947 मा भएको थियो। वीर शमशेरको पालादेखि सर्वसाधारण जनताका छोराछोरीले दरबार स्कुलमा पढ्न पाए र उनकै पालादेखि महिला शिक्षाको सुरुवात भएको थियो। नेपालको पहिलो कारागार केन्द्रीय कारागार पनि विक्रम सम्वत 1951मा वीर शमशेरको पालामा स्थापना भएको हो। गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना उनैले गरेका थिए। भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल भक्तपुरका राजा हुन्। यिनले विक्रम सम्वत 1753 देखि 1779 सम्म अर्थात् 26 वर्ष शासन चलाए। भूपतिन्द्र मल्लको जन्म विक्रम सम्वत 1731 कार्तिक 23 गते भएको थियो। यी राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ। उषाहरण र जैमिनी भारत नामक नाटक भूपतिन्द्र मल्लले लेखेका हुन्। भक्तपुरको 55 झ्याले दरबार, न्यातपोल मन्दिर र भैरवको मन्दिर बनाउने राजा भूपतिन्द्र मल्ल हुन्। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपतिन्द्र मल्ल हुन्। भूपतिन्द्र मल्लको निधन विक्रम सम्वत 1779 मा भएको थियो। धन्यवाद।